काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका सामाजिक सञ्जालमा राखिएका स्ट्याटसहरू सधैँजसो चर्चाको विषय बन्ने गरेका छन्। पछिल्लो समय उनले लेखेको एक स्ट्याटसलाई कतिपयले अश्लील र अभद्र भाषा प्रयोग गरिएको भन्दै आलोचना गरेका छन्। बालेनले आफ्नो फेसबुक मार्फत प्राय सामाजिक, राजनीतिक र सांस्कृतिक विषयमा धारणा राख्ने गर्छन्। उनका ती धारणा कडा, व्यङ्ग्यात्मक र सिधा भाषामा हुने भएकाले समर्थन र विरोध दुवै किसिमका प्रतिक्रिया आउने गर्छन्। तर पछिल्लो स्ट्याटसमा प्रयोग गरिएको शब्द चयनलाई लिएर धेरैले सामाजिक मर्यादाको ख्याल गर्न सुझाव दिएका छन्। सार्वजनिक पद धारण गरेका जो कोहीले विचार व्यक्त गर्दा केही कुरामा ध्यान दिनु जरुरी हुन्छ। सामाजिक सञ्जालमा प्रयोग हुने शब्द सभ्य, मर्यादित र सबै वर्गका लागि स्वीकार्य हुनुपर्छ। असन्तुष्टि वा विचार राख्दा भावनात्मक नभई तर्कसङ्गत ढङ्गले प्रस्तुत गर्नुपर्छ। पदको मर्यादा अनुसार टिप्पणी गर्दा जनताको विश्वास कायम रहन्छ। विरोधी विचारप्रति आक्रोश देखाउने भन्दा तर्कका माध्यमबाट जवाफ दिनु उपयुक्त हुन्छ। बालेन शाहले भने आफ्नो स्ट्याटस सत्य बोल्दा पनि कसैले नकारात्मक अर्थ लगाउने प्रवृत्तिको आलोचना गर्ने उद्देश्यले लेखिएको बताउने गरेका छन्। तर उनको प्रस्तुत गर्ने शैलीप्रति आलोचना बढी हुने गरेको छ। यसअघि पनि उनका सिंहदरबार जलाउँछु जस्ता उच्छृङ्खल केही स्ट्याटसहरू र राजनीतिक टिप्पणीका कारणले चर्को आलोचना खेप्नु परेको थियो। तर बालेनका समर्थकहरूले भने उनी जनताका पक्षमा सिधा र डरविहीन रूपमा बोल्ने नेता भएको भन्दै समर्थन जनाउने गरेका छन्। भने उनका स्ट्याटसले सामाजिक सञ्जालमा ठूलो बहसको विषय बन्नुका साथै समाचारका हेडलाइनहरू समेत बन्ने गरेका छन्। सामाजिक सञ्जाल जनसञ्चारको शक्तिशाली माध्यम भएकाले सार्वजनिक पद धारण गरेको व्यक्तिले शब्दको प्रभाव बुझेर मर्यादा र जिम्मेवारीका साथ विचार राख्नु अति आवश्यक छ।